आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ एनोकजी हुनुहुन्छ, उहाँसँग कुराकानी बातचित गर्छ। हजुर नमस्कार। हजुर
नमस्कार, यसरी फेरि पनि यसरी स्वागत गर्नुभयो।
यो अमेरिकाकै अब तपाईँले धेरै भिडियोमा बोलिसक्नु भएको छ, यो मानिसहरू चाहिँ हत्यारा, विशेष गरेर चाहिँ हत्या गर्न चाहिँ कुन बिन्दुमा आएर चाहिँ म हत्या गर्छु भनेर त्यो बिन्दु चाहिँ उनीहरूले पत्ता लगाउँछ र त्यो हत्या गर्छन् होला। त्यहाँबाट सुरुवात गरौँ र ममताको काफ्लेको विषयमा त्यसरी हामी जोडौँला।
अब चाहिँ हत्या चाहिँ एउटा ग्लोबल इस्यु हो। जसरी global empowerment, global migrations, global poverty एउटा इस्युजकोमा आइरहेको छ।
हजुर।
ग्लोबल हङ्गर पनि एउटा इस्युज हो।
हजुर।
हामी विश्वमा चाहिने हेरौँ भने ग्लोबल चाहिने मर्डर अथवा हत्या पनि ग्लोबल इस्युज हो।
हजुर।
त्यसकारण कुन कुन अवस्थामा चाहिँ मर्डर हुने अवस्था छ, हत्या हुने अवस्था छ, चाहिँ कुन अवस्थामा चाहिँ सेक्रिफाइस हुन्छ, कुन अवस्थामा मर्डर भन्ने कुरा नि पहिला बुझौँ।
हजुर।
मर्डर भनेको चाहिँ नि कुनै पनि एउटा चाहिने एउटा इन्स्टिट्युसनल हैन अथवा नितान्त व्यक्तिगत पर्मिसन बिना गरेको कुराहरू हो।
अच्छा। हजुर।
जस्तो हामी मान्छौँ व्यक्तिहरू, एउटा व्यक्ति मर्दाखेरि मर्डर भइरहेको छ, अर्को व्यक्ति चाहिँ पोलिटिकल भिजन लिएर अगाडि बढिरहेको छ, त्यो चाहिँ शहीद भइरहेको छ। मार्दा त दुवैलाई मारे हो होइन?
हो नि।
अब दुवैको टसल हो। त्यहाँ टसल हुँदाखेरि एउटा पर्पोजफुल्ली दुई समुदाय भिडन्त भयो। गोलेतलाई दाउदले मारे हो। एउटा बिब्लिकल क्यारेक्टर गोलेत नामको क्यारेक्टरलाई डेभिड भन्ने व्यक्तिले मार्यो, त्यसलाई मर्डर भनिएन, मर्डर भई भनिएन त्यहाँ, त्यसलाई चाहिँ भिक्टोरी भनिएको छ अथवा यसलाई यसरी एक्सप्लेन गरेको छ, विजय बनिएको छ।
विजय, विजय बनेको छ।
त्यसकारणले मर्डर चाहिँ प्राय जस्तो इन्फेरियरलाई हुने देखियो, सुपेरियरलाई होइन।
रामले मार्दा पनि चाहिँ विजय भनियो।
यदि सुपेरियर बिङलाई इन्फेरियर बिङले होइन कुनै किसिमको इमोसनल ज्यादती गर्यो अथवा फिजिकल एसासिनेसन गर्यो भने त्यसलाई मर्डर भनियो। क्यारेक्टर मात्रै होइन, क्यारेक्टर एसासिनेसन मात्रै होइन, फिजिकल्ली नै एसासिनेसन गरेको कुराहरू छ। चरित्र हत्या मात्रै होइन, शारीरिक रूपमै उसको अस्तित्वलाई सखाप गर्ने एउटा प्रक्रियालाई मर्डर भनिँदो रहेछ। अथवा मर्डर चाहिँ अफिसियल मर्डरलाई हामी हेर्छौँ भने बिब्लिकल्ली चाहिँ आबिल भन्ने व्यक्तिले होइन, आबिल भन्ने व्यक्तिलाई काइन भन्ने व्यक्तिले, क्याइन भन्ने व्यक्तिले गरेको देखिन्छ।
हाबिललाई मार्यो।
यसको मतलब के छ भने त्यहाँनिर इन्जस्टिस मानिन्छ। मर्डर चाहिँ संसारभरि किन इन्जस्टिस मानिन्छ भनेपछि त्यो व्यक्ति सिस्टमभित्र थियो। को व्यक्ति? जो भिक्टिम चाहिँ सिस्टमभित्र भएको अवस्थामा भिक्टिमको क्यारेक्टर चाहिँ एकदमै प्रोटोगोनास्टिक भएको अवस्थामा, त्यसको मतलब ऊ चाहिँ सकारात्मक पात्र भएको अवस्थामा होइन,
विधि विधान मानेको व्यक्ति, अनुशासनमा रहेको।
समाजमा प्रतिष्ठा बोकेको समाजको सकारात्मक व्यक्तिको मृत्युलाई अथवा कुनै किसिमको चाहिँ उसको चाहिँ हत्यालाई चाहिँ नि मर्डर भन्दो रहेछ कि।
हजुर।
तर चाहिँ समाजको निम्ति गलत पात्रहरू, गलत व्यक्तिहरूलाई मारेको अवस्थामा चाहिँ इतिहास बन्दो रहेछ। यसलाई चाहिँ एउटा विजय होइन, यसलाई चाहिँ लिबर्टी भनिँदो रहेछ।
हजुर।
हजुर।
अनि भनेपछि अब यो चाहिँ घटनाक्रम जो ममताको घटनाक्रमलाई हेऱ्यौँ भने चाहिँ उनी अनुशासनमा रहेको सबै थोक गरेको थियो, उनलाई चाहिँ त्यस्तै भयो, कैनले गरे जस्तै भयो उनको हत्या।
यदि ऊ देशद्रोही भएको अवस्थामा, ममता काफ्ले देशद्रोही भएको अवस्थामा, उसले समाज विरुद्धको कुनै किसिमको चाहिँ इनभोलन्टरी एक्टिभिटिजहरू गरिरहेको अवस्थामा अथवा ऊ चाहिँ कुनै किसिमको टेरोरिस्ट एक्टिभिटिजमा इन्भल्भ भएको अवस्थामा, समाज विरुद्ध विभिन्न किसिमको इस्युजहरूमा इन्भल्भ भएको अवस्थामा चाहिँ ऊ मरेको अवस्थामा समाज विजयी हुन्थ्यो, र ऊ चाहिँ पतन हुन्थ्यो। तर आज ममतालाई को मृत्युलाई मर्डर भनिएको छ, यसको मतलब ऊ समाजको सकारात्मक पात्र थिए, ऊ निर्दोष थिए, ऊ ब्लेमलेस थिए, उसको यसमा कुनै पनि दोष थिएन, निर्दोष तरिकाले
निर्दोष। समुदाय, समाजलाई, देशलाई, राष्ट्रलाई कुनै घात गरिनन् उनले, अनुशासनमा थिइन्।
थिएनन्। उसले समाजको एउटा अङ्गको रूपमा चाहिँ आफ्नो कर्तव्य निभाइरहेका थिइन्। त्यस्तो परिस्थितिमा जसो हितोपदेश 22 को चाहिँ 29 ले भन्छ कि मेहनतीहरू त जो कोही मान्छेको अगाडि उभ्दैनन्, राजाको अगाडि मात्र उभिन्छन्। मतलब जो व्यक्ति कर्मनिष्ठ छ, जो व्यक्ति लगनशील छ, आफ्नो पेसालाई धर्मको रूपमा अथवा कामलाई पूजाको रूपमा आस्था राखेर अगाडि बढिरहेको व्यक्ति यद्यपि कुनै किसिमको धार्मिक कार्यक्रम गर्दा ऊ नमरेको भए तापनि उसले गरिरहेको कामहरूले समाज कल्याण भइरहेको थियो, भलाइ भइरहेको थियो।
सो हजुर, हजुर,
त्यस्तो परिस्थितिमा चाहिँ आज राजा उसको पक्षमा उभिएको छ। आज सम्पूर्ण संस्थाहरू विश्व नै उसको पक्षमा उभिएको छ।
अमेरिका नै विश्व नै उहाँको सामु उभिन्छ।
उसको मर्डरलाई चाहिँ जस्टिस दिनको निम्ति, न्याय दिलाउनको निम्ति लागि परिरहेको छ।
यो तपाईँले अघि भन्नुभयो कैन र हाबिल त एउटै आमाको बाउ छोरा होइन, के अरे एउटै परिवारबाट होइन, दाजुभाइ थिए होइन।
परिवारको छोरा दाजुभाइ,
अब एउटै दाजुभाइ, एउटै रगत, एउटै नाता, एउटै सम्बन्धले पनि हत्या गरेको देखियो यहाँ। यसमा चाहिँ हत्या चाहिँ कैन र हाबिलको हत्यामा चाहिँ उनीहरूको चाहिँ हत्या गर्नुको कारण चाहिँ के थियो मेन?
एउटै व्यक्ति। अब यहाँ हामी देख्छौँ कि इभिडेन्सेसको आधारमा चाहिँ एक प्रकारको जेलसी भन्ने फिलिङ्स चाहिँ उत्पन्न भएको देखिन्छ।
ईर्ष्या।
ईर्ष्या भन्ने फिलिङ्स इभोक हुने चाहिँ यो इमोसनल स्टेट हो, सधैँ रहँदैन। जेलसी सबै अवस्थामा रहँदैन। हामी 99% चाहिँ इमोसनल हुन्छौँ भने 1% चाहिँ इन्ट्युसनल हुन्छौँ।
अस्थायी हुन्छ यो।
वास्तवमा इन्ट्युसनल चाहिँ के हो? हृदयमा इभोक भएको फिलिङ्स हो। तर इमोसन चाहिँ वातावरणीय हुन्छ जहिले पनि। वातावरण चाहिँ जहिले पनि एरोटिक र इरोजफुल हुन्छ। जस्तो अरूले खाएको लाएको देख्दा आफू गरिब महसुस हुन सक्छ
आफूसँग छ तर
छ, तर होइन, अरूले खाएको लाएको देख्दा, अरूको प्रशंसा सुन्दा आफू दुखित हुन सक्छ।
घुमेको हिँडेको गएको।
त्यसकारण यस्ता किसिमको प्रविधिको भिक्टिम चाहिँ काइन भए, जसो उसको भाइले चढाएको बलि चाहिँ ईश्वरीय दृष्टिकोणमा ग्रहण योग्य थियो, तर उसको चाहिँ कम ग्रहण योग्य भएको कारणले उसले भन्दा उसको भाइले सुपिरियर पावर पाउने भयो। बायोलोजिकली ऊ फर्स्ट बोर्न थियो, ज्येष्ठताको आधारमा पाउने अधिकार त उसले पाउनु पर्ने थियो। तर कतिपय अवस्थामा कम्पिटिटिभ मार्केट जुन छ संसारमा, ब्लेसिङको आउटफ्लो जुन कुरा छ, ब्लेसिङ चाहिँ ओभरफ्लो गर्ने क्रममा यो चाहिँ सुपेरियर र इन्फेरियर चाहिँ एजको आधारमा चाहिँ हराकी र ऱ्याङ्कको आधारमा, फर्स्ट बोर्न र लास्ट बोर्नको आधारमा नभएर उनीहरूको सिस्टमप्रतिको विश्वसनीयताको आधारमा हुने भएको कारणले त्यो सिस्टमको सेक्रिफाइस जुन छ यसको अपोजिसनमा चाहिँ फर्स्ट बोर्न गयो, ज्येष्ठ नागरिक गयो, ज्येष्ठ पुत्र गयो।
हजुर हजुर। भनेपछि यसमा त छ नि यो ममता र नरेशको कुरा पनि उनीहरू एउटै ओछ्यानमा, एउटै सम्बन्धमा।
एउटै ओछ्यानमा, तर पनि दुईजनामा इन्फेरियर र सुपेरियरको फिलिङ छ।
ओहो, त्यहाँ चाहिँ के भयो चाहिँ
त्यसकारणले यदि दुवैजनाको प्रोग्रेस छ भने एउटाको प्रोग्रेसमा अर्को प्रोग्रेस चाहिँ कमसल भएको देखिन सक्ने आधारहरू कम हुन सक्छ।
रमाउनु पर्थ्यो।
यदि यो चाहिँ क्राइम पोइन्ट अफ भ्यूबाट हेरौँ भने यी दुईजनामा एकजना दोषी भेटाउनु पर्यो भने त्यो दुईजनाको कम्पिटिसन भएको हुनुपर्ने हो। त्यसकारणले हामीले फ्यान्स फलोवर्सहरूलाई हेर्दा होइन, फ्यान्स फलोवर्सलाई हेर्दा प्रियङ्का चोपडा भन्ने जुन स्त्री छ त्यो स्त्रीको चाहिँ फलोवर्स चाहिँ उसको चाहिँ श्रीमान र उसको चाहिँ नि श्रीमानको दाईको भन्दा चाहिँ बढी देखिएको छ होइन।
ओहो, नायिका।
यदि त्यो जेलसी त्यहाँ उत्पन्न हो भने त्यहाँ पनि क्राइम हुनसक्छ नि त। त्यस कारणले समाजमा दुईवटा पात्रहरू उभिरहेका छन्, श्रीमान श्रीमती, सासू बुहारी, दाई भाइ। यी पात्रहरू एक इन्फिरियर रूपमा छन्, एउटा सुपिरियर रूपमा छन्, तथापि यी दुईजना एउटाको अर्को कम्पिटिटर हो, एक अर्कामा कम्पिटिटर हो, त्यस कारणले एन्ड टाइम प्रोफेसीले के भन्छ, एउटा रहन्छ एउटा जान्छ, एउटा जाँतो पिँढिरहेका छन्, एउटा माथि इन्जस्टिस हुन्छ, किनभने एउटा चाहिँ उडिजान्छ, एउटा त्यहीँ रहन्छ, होइन?
प्रतिस्पर्धा। ममता उडिगइन् बिचरा,
दुईजना मतलब संसारमा एउटा कोलाई बनाउनुको निम्ति अर्को पक्ष चाहिँ विड्सको रूपमा रहेको छ। एउटा पक्षलाई गहुँ तुल्याउन अर्को चाहिँ वेटल्यान्ड क्रिएट गर्ने अथवा सिमसार बनाउने झारको रूपमा प्रयोग भएको हुन्छ।
सामा हुन्छ, सामा भन्छ सामान्य भाषा।
जस्तो उदाहरणको निम्ति सामा र गहुँको उदाहरण हामी हेर्छौँ भने सामा र गहुँ एकैचोटि काट्नुपर्छ भन्ने मान्यता छ। कृषि विज्ञानले त्यही भन्छ। सामालाई झटपट उखालिहाल्दा सामाले राखिरहेको जुन ओजन एउटा सिमसारपना जुन चाहिँ मोइस्चराइजको मात्रा बढी चाहिन्छ, चिसोपनाको मात्रा जसले त्यो प्रडक्सन प्रक्रियामा हेल्प गर्छ, त्यो हेल्प गर्नको निम्ति नै त्यो विड्स चाहिँ उत्पन्न भएको भन्छ कि।
गहुँ पनि जान्छ।
त्यसकारण यो क्राइम स्टोरीमा एउटा मर्डर स्टोरीमा एउटा व्यक्तिले मर्डर गर्यो भने अर्को एउटा भिक्टिम त भइरहेकै हुन्छ। भिक्टिमलाई
भने त्यो वातावरण चाहिँ मिलाउनलाई कति चाहिँ ऊ हुन्छ चाहिँ, धेरै कुरा वातावरण मिलाउनु पर्ने हुन्छ, त्यो त्यत्तिकै त हत्या हुन्न।
हजुर एकदम हजुर वातावरण मिलाउनको निम्ति नै हत्या हुनु भन्दा पनि त्यहाँ दुईवटा इन्डिफरेन्ट क्यारेक्टर हुने, संसारभरि नै गुड र इभिल हुने, वैज्ञानिक ढङ्गले, मनोवैज्ञानिक ढङ्गले, धार्मिक ढङ्गले, सामाजिक ढङ्गले गुड र इभिलको लडाइँ हो अथवा असल र खराबको लडाइँ हो।
हजुर
अनि गुडनेस र एउटा इभिलको लडाइँमा जहिले पनि इभिल क्यारेक्टरले चाहिँ गुड क्यारेक्टरको मर्डर गरेको हुन्छ।
हजुर
हजुर, यो ढङ्गले अब क्राइमलाई यसरी विश्लेषण गरौँ। जति पनि हामी क्राइम पेट्रोलहरू हेर्छौँ, क्राइम डिटेक्टिभ स्टोरीहरू हेर्छौँ, यो क्राइमको पछाडि चाहिँ एउटा न एउटा फिलिङ्स चाहिँ त्यो मृत्युसम्मको भावनामा पुर्याएको हुन्छ। त्यसकारण ईश्वरीय सिद्धान्त अनुसार कसैले कसैले खाएको र लाएको चाहिँ सिक्रेटलाई डिस्क्लोज गर्ने अधिकार छैन। मानव कसैले चाहिँ चावलको भात खाइरहेछ, कसैले कोदा पिठो खाइरहेछ भने त्यो दुई पात्रहरू समाजको एउटै परिधिमा उभिए तापनि फरक फरक ब्लेसिङ्स र आउटकम ल्याउन सक्ने पात्रहरू हुन्। त्यसकारण तपाईँको पर्सनल इन्फर्मेसन्सहरू सबै अर्को व्यक्तिहरूलाई ओपन गर्दा त्यो बिचको रेसियो जुन छ, इन्कम रेसियो, आउटकम्स रेसियो, होइन, त्यो भित्रको चाहिँ ब्लेसिङ रेसियोहरू डिफ्रेन्स भएको कारण जेलसी उत्पन्न भएर त्यसले क्राइमको रूप लिन सक्ने भएको कारणले चाहिँ प्राइभेसी म्याटरमा हस्बेन्ड वाइफमा पनि प्रोग्रेसलाई कहिले कम्पेयर गर्न मिल्दैन।
ओहो हजुर हजुर
अनि यो भित्रको चाहिँ नि अब गुडनेस र चाहिँ नि अथवा भ्यालुलाई पनि कहिले पनि दुई व्यक्तिलाई मेजर गराउनु हुँदैन।
हजुर
जस्तो छोराछोरी दुईजना तपाईँको छ भने मेरो छोरी राम्रो, छोरा नराम्रो, जेठो ज्ञानी सानो चाहिँ फटा भन्नु मिल्दैन भन्ने चाहिँ अहिले बाल मनोवैज्ञानिक शिक्षण छ, सिकाइ छ।
अह हजुर भन्नु भएन। अँ
भनेपछि यो कुरा बाल मनोविज्ञानमा मात्र होइन, समस्त मानव मनोविज्ञानमा पनि हुन्छ।
हजुर
त्यस कारणले एउटा परिवारभित्र हस्बेन्ड वाइफलाई कहिले पनि हस्बेन्ड राम्रो वाइफ चाहिँ खत्तम भनेर पनि एक्सप्लेन गर्नु मिल्दैन, सासु असल बुहारी खराब छिन् भनेर पनि भन्नु मिलेन, र चाहिँ हिन्दू असल छिन् इसाई खराब छिन् भनेर भन्दा पनि त्यहाँ क्राइम उत्पन्न हुन्छ।
केही हो हजुर केही समय अगाडि एउटा शीतल पाण्डे भन्नेले चाहिँ विशेष गरेर तामाङ समुदायलाई चाहिँ, तामाङ समुदायहरू चाहिँ मर्डर गर्छन्, मान्छे मार्छन्, चोरी गर्छन्, अनि यिनीहरू जेलमा धेरै छन् यिनीहरू भनेर चाहिँ एउटा चाहिँ उनले आरोप लगाएकी थिइन्, होइन?
हजुर
अहिले यो हेर्ने हो भने उनी एक प्रकारले ब्राह्मण समुदायबाट त्यो बेलामा प्रतिनिधित्व गर्थिन्, होइन? मानव त सबै मानवै हो, होइन? त्यो दृष्टिकोणले हेर्छन्। तर यहाँ चाहिँ अहिले जुन घटना देखिएको छ त्यही उहाँले जुन घटना जुन उहाँले चाहिँ बाट आएकी छिन् त्यही समुदायबाट आएका व्यक्ति चाहिँ नरेश पात्र देखिएका छन्।
देखिएका छन्।
भनेपछि त यो त उनले त्यो आरोप लगाएको त एउटा मिथ्या, एउटा चाहिँ आधारहीन देखियो।
मिथ्या, आधारहीन।
यसमा तपाईँको के छ टिप्पणी?
अब के छ भने यो विषयवस्तुमा चाहिँ छिङदोर्जे तामाङ परिवार उपत्यका व्यापी चाहिँ छिङदोर्जे अथवा चाहिँ एवेकनिङ तामाङ सोसाइटीले घोर आपत्ति जनायो, नेपाल तामाङ घेदुङ सङ्घले आपत्ति जनायो, लगायत सम्पूर्ण तामाङ समुदाय र मगर समुदायहरूले चाहिँ प्रदर्शनीमा पनि आएको कुरा हो।
हजुर हजुर हजुर,
किनभने यो एउटा चाहिँ न्यायालय जस्तो जिम्मेवारीको पोस्टमा बसेर गैर जिम्मेवारी कुराहरू उठायो र यस्तो किसिमको कुराहरू उठायो, यसलाई क्राइमलाई चाहिँ जिनोलोजी र जिनसँग जोडियो भन्ने विषयवस्तु उठान गरिकन घोर आपत्ति जनायो।
ठुलो प्रदर्शन भयो, जातसँग जोडियो।
यसमा शीतल पाण्डेज्यूले भगवती भन्ने जुन महिला हुनुहुन्छ, जुन ब्राह्मण समुदायबाट चाहिँ सम्बन्धित हुनुहुन्छ, उहाँले पनि सामूहिक रूपमा चाहिँ माफी मागेको कुराहरू चाहिँ मिडियामा आएको कुरा हो।
हो, शीतल पाण्डे। हो
यद्यपि उहाँलाई उहाँको विचारहरू, उहाँको कुराहरू कतिपय अवस्थामा क्राइमको दृष्टिकोणले विश्लेषण गरेर चाहिँ क्राइम चाहिँ जेनेरेसनल हुन्छन्, जेनेटिक हुन्छन् भन्ने आधारमा अगाडि बढ्दा यो अहिले मात्र होइन, हिजोको समयमा चाहिँ जनजातिहरूलाई मासिने जनजाति नाममा सूचीकृत थिए तामाङ, गुरुङ लगायतका आदिवासीहरू, होइन?
हो
यी मासिने जात भन्ने विषयमा चाहिँ नाटक पनि मञ्चन गरेर राष्ट्रिय नाचगानमा पनि देखाइसकेको अवस्था र यो तितो यथार्थ जुन राज्यमा भइरहेको कुराहरू, जुन चाहिँ ब्राह्मण समुदायका मानिसहरूले सदैव चाहिँ इन्फेरियर चाहिँ अथवा चाहिँ नि एउटा एबोर्जिन अथवा इन्डिजिनियस अथवा आदिवासी समुदायका मानिसहरूले चाहिँ यस प्रकारले राजनीतिक चाहिँ अधिकार चाहिँ आउन नदिनको निम्ति यस्तो किसिमको संयन्त्रहरू अपनाइरहेको, हिजोको समयमा जति पनि राज्यबाट न्याय पाउने परिस्थितिमा पनि तामाङ समुदाय लगायतका व्यक्तिहरूले न्याय नपाएको र पोज र पोजिसनहरू ओगट्न नसकेको अवस्थामा 62-63को आन्दोलनले, आदिवासी मुभमेन्टले समस्त लोकतान्त्रिक गणतन्त्र नेपालको यो राज्यको संविधानले सबै अधिकारहरू सुनिश्चित गर्दै समतलमूलक राज्यमा आरक्षणको व्यवस्था गरिकन समेत अब राज्यमा पहुँच पुर्याइरहेको अवस्थामा उहाँको यो विषयवस्तु आधारहीन, मिथ्या, कल्पोकल्पित र भ्रमित हो भन्ने स्पष्ट रूपमा प्रमाणित भइरहेको छ।
हजुर हजुर,
अहिले तपाईँले भन्नुभएको जस्तै चाहिँ जुन ममताको जीवनमा भएको घटना छ, यतापि यो आधिकारिक रूपमा पुष्टि नभए पनि यो घटना ब्राह्मण समुदायको हो अथवा उहाँले भन्नुभएको कथित त्यो समुदायमा भएको घटना भएको कारणले अबको विश्लेषण एउटा मर्डरलाई र हत्यालाई, हत्या जस्तो जघन्य अपराधलाई जाति होइन धार्मिक रूपमा विश्लेषण नगर्न कुण्ठित र एउटा चाहिँ एउटा कन्जर्भेटिभ परम्परागत विश्लेषण नगर्न चाहिँ यसै मिडियाबाट अपिल पनि गर्न चाहन्छु।
वर्ग भनेपछि तपाईँको भनाइअनुसार र मानवभित्र नै यो प्रकारको चाहिँ यो विभिन्न हत्या गर्ने, विभिन्न किसिमको चाहिँ यो उ गर्ने स्वभाव मानव संसारकै मानवसँग हुनसक्छ।
हजुर हजुर।
त्यसलाई अनुशासनमा राख्ने र त्यसलाई आफूलाई कन्ट्रोल गर्न सक्यो भने चाहिँ असल जीवन जिएर यसलाई जित्न सकिन्छ। रिसमा तपाईँले चाहिँ आवेगमा आएर, तपाईँको ईर्ष्यामा आएर गऱ्यो भने चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ घटनामा परिघटनामा जान सक्छ र त्यसबाट चाहिँ ठुलो समस्या हुनसक्छ भन्ने नै भयो। कुनै जात कुनै धर्मलाई आक्षेप लगाउने हाम्रो चाहिँ कुनै मनसाय होइन र यसरी कसैले पनि चाहिँ कुनै जात र धर्मको विरुद्धमा बोल्नु पनि हुन्न। अब विशेष गरेर चाहिँ यो ममता र नरेशजीको जुन प्रकारको चाहिँ अब घटना परिघटना घट्यो होइन, उहाँहरू दुवै अब ममता कहाँ छिन् अहिलेसम्म थाहा छैन। अब नरेशजी अहिले जेलमा हुनुहुन्छ, उहाँ चाहिँ जेलमा पुग्दाखेरि फेरि उहाँले चाहिँ आफ्नो सासू र आफ्नो भाइ भनौँ होइन चाहिँ श्रीमतीको उसलाई चाहिँ आँखा तरेको भनेको कुरा आइरहेको छ होइन।
हजुर, आइरहेको छ। हजुर,
यदि उनले चाहिँ हत्या नगरेको भए वा केही नगरेको भए मैले चाहिँ अब खोज्नु पर्यो गर्नु पर्यो भन्नु र उनीले चाहिँ कुराकानी गर्नुपर्ने थियो नि त फेरि।
अब कस्तो हुन्छ भने जस्तो उदाहरणको लागि ममताको जस्टिसको पर्सपेक्टिभबाट हेर्दाखेरि परिवारको मुख्य व्यक्ति को हो त भनेपछि श्रीमान हो।
हजुर।
यदि ममता चाहिँ जोइन्ट फ्यामिलीमा बसिया भए त्यसको सम्पूर्ण जिम्मेवार उसको ससुराबाले लिनु पर्थ्यो, घरमुलीले लिनु पर्थ्यो। उनी जोइन्ट फ्यामिलीको होइन, न्युक्लियर परिवार अथवा स्मल फ्यामिलीको हुन्।
हजुर
त्यसकारण त्यो परिवारभित्रमा तिनवटा पात्र छन्, जहाँनिर जुनियर ममता होइन, जहाँ उसको श्रीमान र ममता छन् भनेपछि यसको सम्पूर्ण जिम्मेवार चाहिँ ममताको श्रीमानले नै लिनुपर्ने, श्रीमान नै जवाबदेही हुनुपर्ने। यदि उसले चाहिँ कारणवश उसको घटनालाई न्याय दिने दृष्टिकोणले अथवा उसको घटनालाई चाहिँ विशेष प्राथमिकताका साथ मुद्दा मामिलामा गएर खर्च गराएर होइन, मेरो श्रीमतीले न्याय पाउनुपर्छ भनेर अगाडि बढेको भए अब के हुन्थ्यो?
हजुर हजुर हजुर।
अब के हुन्थ्यो? अब चाहिँ उसको श्रीमानको सम्बन्ध चाहिँ सासूसँग र सालो भाइसँग राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। जस्तो एउटा नेपालीको केस छ,
यदि उनी चाहिँ निर्दोष भएको भए उनको सासु आमा र उनको भाइले चाहिँ त्यहाँ गएर उनको पक्षमा बोल्थे होला,
बोल्थ्यो होलान्, तर उसलाई चाहिँ क्राइम गरेको कारणले आँखा तरेको पनि होइन, क्राइम नभएको कारणले आँखा तरेको पनि होइन।
निर्दोष थिएन।
जुन घटना र परिघटनाले एक अर्कामा दोषारोपण गरियो, अब मृतक आफै दोषी छन् भन्ने पक्षमा को छन् त भनेपछि नरेश छन्।
हजुर।
नरेश राजा, जुनियर राजा जुन छ, राजा भन्ने पश्चिमेली भाषामा एउटा बड्डा भन्ने पनि भन्ने छन् होइन, जवान केटालाई बड्डा भन्ने चलन छ त्यहाँ।
छ
बड्डा आफै दोषी छन् नरेश राजा। दोस्रो, अब त्यो बड्डाले त्यति कुराहरू नगरिदिएको कारणले गर्दा यो दुईजना बिचमा द्वन्द्व भयो। द्वन्द्व के छ भन्दाखेरिमा नरेशले ममता आफै दोषी छन्, उसको गल्तीको कारण ऊ आज लापत्ता छिन्, यदि उसलाई कसैले प्लान मर्डर गरेको भए पनि ऊ आफै दोषी हुनुपर्छ त्यसको, किनभने ऊ मेरो वचनमा रहिनन् भन्ने आवाज छ। किनभने पहिला पनि उसले घर छोडेर हिँडेको थियो, मैले फकाइ फुलाइ फेरि चाहिँ ल्याइकन चाहिँ राखेको हो।
ल्याएँ।
फेरि उसलाई फेरि के कुरा मन परेन, एकल महिलै बन्न रहर, किन अमेरिकाको जुन लिबर्टी छ, विशेष गरी सेक्सुअल फ्रिडमको सवालमा कुनै पुरुष र महिलाको जुन छ चाहिँ आफ्नो श्रीमान भइकन पनि अरूसँग सहवास गर्ने जुन अमेरिकनहरूको संस्कार छ त्यो संस्थागत छ। तर नेपाली मूलका चाहिँ नागरिकलाई त्यो मान्य हुने छैन। कतिपय अवस्थामा कालो रङका पुरुषहरूले सेतो रङको स्त्रीहरूसँग चाहिँ एप्रोच गरिरहेका हुन्छन् र त्यो पाइरहेको छैन सोसियो कल्चरल चाहिँ एक्सप्लेनेसन गर्नुपर्दाखेरि। त्यस कारणले गर्दा त्यसको भिक्टिम चाहिँ सेतो रङको नेपाली पनि सेतो रङकै हो, white complexion, colour of skin is white, अथवा रातो मानवहरू जुन छन्, ब्राउन भनौँ अथवा, अनि ब्राउन कलरको नेपाली मूलका स्त्रीहरूमा पर्न सक्छ, किनभने यिनीहरूसँग खाना लाउन सम्पत्ति सबै छन् होइन कालो रङका व्यक्तिहरूसँग, तर व्हाइट स्किन भएको श्रीमती छैनन्।
ब्राउन भन्छन् विशेष गरेर। हजुर।
ब्युटी चाहिँ कम्प्लेक्सन पनि हो, भन्ने कुरा छ। कलर अफ स्किन पनि हो भन्ने आधारको विश्लेषणको आधारमा व्हाइट स्त्रीहरू खोजिरहेको अवस्थामा कतिपय भिक्टिमहरूले दिएको प्रत्यक्ष गवाही अनुसार चाहिँ 70 वर्षको 55 वर्षको श्रीमतीहरू जो कालो रङ्गको केटाहरूसँग विवाह गर्न राजी भइरहेको अवस्थामा जो पीडित पुरुषहरूले पनि यसरी कम्प्लेन गरिराखेका छन्। एक ढङ्गको अमेरिकन चाहिँ नेपाली मूलको पुरुषहरूको एउटा गुनासो यो छ। दोस्रो जुन छ सोमालिया, हाइटी, युगान्डा लगायतका अफ्रिकन मुलुकहरूको सवालमा लभ एफेयर्सको सवालमा चाहिँ एउटा स्त्री यस्तो घटना घटेको कुरा छ।
हजुर।
एउटा स्त्री चाहिँ लभमा पर्यो। लभ भनेको अन्धो हुन्छ भन्ने चाहिँ सोसल प्रोस्पेक्टिभ मात्र होइन, साइकोलोजिकल प्रोस्पेक्टिभ पनि हो। त्यसले कलर, रेस, कम्प्लेक्सन केही पनि हेर्दैन, डिस्टेन्स पनि हेर्दैन।
उमेर पनि हेर्दैन।
तैँ कालो रङ्गको व्यक्तिसँग, डार्क भनौँ, कालो नभनौँ, कालो भएपछि रेसियल हुन्छ, डार्क रङ्गको व्यक्ति, छाला अँध्यारो रङ्गको व्यक्तिसँग चाहिँ उसको चाहिँ भेटघाट एफेयर्स भयो।
हो, छाला कालो भन्थ्यो। हजुर।
त्यसबाट उसले चाहिँ सोसियल मिडियाबाट प्राप्त चाहिँ मिडियाको चाहिँ पहुँचबाट प्राप्त सम्बन्धलाई स्थापित गर्न एयरपोर्टमा पुगिन्। एयरपोर्ट पुग्ने बित्तिकै त्यो डार्क रङ्गको व्यक्तिले मोबाइल खोस्यो। आजीवन सेक्स स्लेभ बनाएर होइन, आफन्त, नातेदार सबै व्यक्तिहरूले उनलाई यौन दासी बनाएर उसको पहिचान, नाम सबै सिद्ध्याएको इतिहास चाहिँ एउटा चाहिँ पुरुष जो चाहिँ शान्ति सेनामा गएका पुरुषले यसरी व्याख्या गरेका थिइन्। जबकि त्यो पुरुषलाई पनि त्यो पात्र जो स्त्री भनाउँदा काठमाडौँका नेवारी समुदायको स्त्री, जुन जुन प्रेममा फसेको स्त्री न नेपालमा फसिन सक्नु र उसको पनि 7 देखि 12 जनासम्म छोराछोरी भइसकेका, कोही श्रीमानबाट, कोही श्रीमान को बुवा ससुराबाट, यसरी चाहिँ विभिन्न ढङ्गले सेतो रङको बच्चाहरू पैदा गरेर जसरी सेक्स स्लेभ भएर जिन्दगी नै गुमनाम भएको अवस्था, ममताको पनि त्यस्तो हालत हुँदैन भन्ने अवस्था छैन। त्यसै कारणले यदि ऊ अब बेपत्ता र लापत्ता भएको अवस्थामा, पासपोर्टहरू पनि खोसिएको अवस्थामा, हराएको अवस्थामा, सिटिजनसिप कार्ड अथवा फोन कन्ट्याक्ट पनि नभएको अवस्थामा, त्यस्तै किसिमको कुनै भूगोलमा गइकन ऊ परिबन्धमा परेर जिन्दगीभर पनि निस्किन नसक्ने अवस्था हुनसक्छ।
हजुर। प्रकाश, जस्तो प्रकाश मोक्तान 35 वर्षसम्म उनी चाहिँ गुमनाम भए।
जसरी प्रकाश चाहिँ गुमनाम भए 35 वर्षसम्म, त्यसरी नै गुमनाम भएर कुनै एउटा कन्दारामा गएर एउटा सेक्स स्लेभ भइकन।
त्यही मैले हिजो एउटा त्यही न्युज के सुने भन्दाखेरि त्यहाँको एउटा अमेरिकनले के गर्छ भने आफ्नो 70 वर्षको लगभग 70 वर्ष आफ्नो चाहिँ यो विभिन्न प्लेटफर्ममा गएर चाहिँ मेरो श्रीमतीसँग आउनु र सहवास गर्नु भनेर उसले चाहिँ सयौँ पुरुषसँग चाहिँ आफ्नो चाहिँ 70 वर्षको ड्रग्स खुवाएर आफ्नो श्रीमतीलाई गरेको र उनी पक्राउ परेको अहिलेको घटना पनि अमेरिकामा छ।
हजुर हजुर
त्यस्तो पनि हुन सक्ला।
हो, यौनजन्य अपराधहरू अमेरिकामा धेरै भइरहेछन्। जस्तो नेपालमा भिजिट गरेको पुरुष
हजुर हजुर।
होइन, हस्बेन्ड वाइफ आइकन हस्बेन्ड लजमा सुतिकन वाइफलाई चाहिँ तिमीलाई मनपर्ने पुरुषसँग सहवास गर्नु भनिकन कुनै एउटा संस्थाको चाहिँ डाइरेक्टरसँग सहवास गराएको र लिगल्ली कुनै किसिमको अपराध नमानेको कुराहरू छ। त्यसकारण यस्तो यौनजन्य अपराधहरू अमेरिकामा भइरहन्छन् र नेपाली मूलको पुरुष र महिलाहरूमा त्यो कम हुनसक्छ। त्यसको असरको कारणले यो मर्डर भएको हुन सक्ने पनि अनुमान छ, अथवा लापत्ता भएको, मर्डर नभनिहालौँ, लापत्ता अथवा गुमनाम, श्वास पनि भेटिएको छैन, लास पनि भेटिएको छैन। त्यसको मतलब चाहिँ नि यो रहस्यमय घटेको घटनाको चाहिँ उदाहरण छ। तर यो सबै कुराहरू जेनेटिक होइनन्, ट्राइबल होइनन् र अहिले हामीले विश्लेषण गरेको नेसनालिटीसँग कुनै सम्बन्ध यसको हुँदैन। तर एउटै थोक चाहिँ के छ भनेपछि स्पिरिट वर्ल्डमा चाहिँ लुसिफर नै त्यो लभ ब्रेकर हो, मर्डरर, हत्यारा हो भन्छ।
बिस्ट भन्छ, 660 666 भन्छ। यसैलाई नै सबै क्रेडिबिलिटी दिनुपर्छ। त्यसकारण सबै किसिमको मृत्युको, सबै किसिमको हत्याको, सबैको प्रपञ्च रट्ने, सबै किसिमको अपराधको चाहिँ नैतिक जिम्मेवार लिनुपर्ने चाहिँ पशु नै हो भन्न चाहन्छु।
हस्, समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।